Hello everyone, welcome to Edunext Nepal YouTube channel. आज चाहिँ यो मोल कन्सेप्ट एन्ड स्टोइकोमेट्रीको पार्ट 4 को भिडियो लिएर म आएको छु। ल स्टार्ट गरौँ है त आजको क्लास। सुरुमा चाहिँ अब हामी के थाहा पाऊँ भन्दा यो एटोमिक मास युनिट र ग्राम भनेको के हो, त्यसको डिफ्रेन्स के छ, त्यसको रिलेसन के छ त भन्ने कुरा हामी सुरुमा थाहा पाऊँ, अनि मात्रै फर्दर आजको लेक्चरमा अघि बढौँ। ल हामीलाई के थाहा छ त अहिलेसम्म पढेको कुरामा भन्दा 1 मोल भनेको कति हो? 1 मोल भनेको के हो? 6.023 into 10 to the power 23 हो। यो कुरा हामीलाई थाहा छ हैन, फर्स्ट लेक्चरमा पढेको। 1 मोल एटम भने पनि 6.023 into 10 to the power 23 एउटा एटम। 1 मोल मोलिक्युल भनौँ भने पनि यति नै एउटा एटम। 1 मोल मोलिक्युल भनौँ भने पनि यति नै एउटा मोलिक्युल। 1 मोल आयन भनौँ भने यति एउटा मोलिक्युल। यसलाई एभोगाड्रोज नम्बर भन्छ, त्यो पनि हामीलाई थाहा छ। भने अब एउटा एक्जाम्पलको रूपमा हेरौँ है त, 1 मोल सोडियम एटम भन्यो भने के लेख्न पाइयो त यो बराबर भन्दा 6.023 into 10 to the power 23 atoms of sodium भनेर लेख्न पाइन्छ। यो कुरा हामीलाई थाहा छ। अनि अर्को के पनि थाहा छ हामीलाई भन्दा 1 मोल सोडियम भनेको यसको के हुन्छ, यो एटम हो। सोडियम भनेको एउटा सिङ्गल एलिमेन्टको फर्ममा छ। यो के हो भन्दा यो एटम हो। अनि 1 मोल एटम भनेको के हो त भन्दा त्यसको एटोमिक वेट इन ग्राममा लिने कुरा हामीलाई थाहा छ। भनेपछि 1 मोल सोडियमको एटोमिक वेट कति हुन्छ त? सोडियमको एटोमिक वेट कति हो? 23 हो। हो 23 युनिट के हुन्छ यसको ग्राममा हुन्छ। अब धेरैजनाको कन्फ्युजन चाहिँ के हुन्छ भन्दा नि, बुकमा अथवा काहीँ काहीँ के लेखेको हुन्छ भन्दा atomic weight of sodium is equal to 23 AMU लेखेको हुन्छ। अनि काहीँ काहीँ चाहिँ atomic weight of sodium is equal to 23 gram लेखेको हुन्छ क्या। एटोमिक वेट अफ सोडियम भनेको 23 AMU, atomic weight of sodium भनेको 23 ग्राम नै लेखेको हुन्छ। अनि के जस्तो लाग्छ त? ल अर्को के लेख्छ अरे, एटोमिक वेट अफ सोडियम भनेको 23 ग्राम, ल यस्तो लेखेको हुन्छ क्या। अब हामीले के बुझ्ने त यहाँबाट? यत्तिकै हेर्दा चाहिँ के बुझिन्छ भन्दा 1 AMU भनेको 1 ग्राम नै हो कि जस्तो लाग्छ यसरी हेर्दा, किनभने 23 AMU भनेको 23 ग्राम हुनु पर्यो सोडियमको लागि, तर 1 AMU भनेको यति ग्राम चाहिँ हुँदैन, यति ग्राम चाहिँ हुँदैन। 1 AMU is equal to 1.66 into 10 to the power minus 24 gram हुन्छ है। ल 1 AMU भनेको चाहिँ यति ग्राम हो भने अब यसको मिनिङ चाहिँ के हो त भनेर बुझ्नु पर्यो नि त हामीले। सोझै हेर्दा त के देखियो त, 1 AMU भनेको 1 ग्राम हुनु पर्यो जस्तो देखियो यो दुइटालाई हेरेर। फेरि यो दुइटा लेखेको चाहिँ करेक्ट छ होइन। अनि फेरि मैले अहिले के भने 1 AMU भनेको त 1 ग्राम होइन, 1 AMU भनेको चाहिँ कति रहेछ, 1.66 into 10 to the power minus 24 gram रहेछ। अब यसको कुरा चाहिँ के हो त अथवा यसको मिनिङ चाहिँ के हो त अलिकति बुझ्न ट्राई गरौँ है त। ल मैले सोडियमकै एक्जाम्पल लिन्छु है, सबै एक्जाम्पल यसरी नै गर्न सकिन्छ। ल अब यहाँ हेर, 1 मोल सोडियम भनेको 6.023 into 10 to the power 23 atoms of sodium. अर्को 1 मोल सोडियम भनेको 23 ग्राम। 1 मोल 1 मोल यतातिर सेम छ होइन। भनेपछि के लेख्न पाइयो त यहाँबाट, 6.023 into 10 to the power 23 atoms of sodium is equal to 23 gram. यो लेख्न पाइयो नि भन्दा मजाले पाइयो है त। यही इक्वेट गरेको हो क्या, A is equal to B, A is equal to C, त्यो छ भने B is equal to C गर्न पाइन्छ। ल अब हामी के गरौँ त भन्दा एउटा एटम अफ सोडियमको मास निकालौँ है त। यो चाहिँ 6.023 into 10 to the power 23, धेरैवटा एटमको मास चाहिँ अथवा वेट चाहिँ 23 ग्राम छ। यहाँबाट एउटा मात्रै एटमको क्यालकुलेट गरौँ है, कति आउने रहेछ। 1 एटम अफ सोडियम भनेको के लेख्न पाइयो त युनिटरी मेथड गर्दा 23 divided by 6.023 into 10 to the power 23 gram.
हो, यो लेख्न पाइयो, हो, यो लेख्न पाइयो। अब हामी के गरिदिउँ त भन्दा यति पार्टलाई चाहिँ एएमयुमा कन्भर्ट गरिदिउँ। हामीलाई रिलेसन थाहा छ नि त, 1 एएमयु भनेको कति? 1.66 into 10 to the power minus 24 भनेपछि 1 ग्राम भनेको कति? 1 ग्राम भनेको 1 by 1.66 into 10 to the power minus 24 AMU लेख्न पाइन्छ कि पाइँदैन? भन्दा पाइन्छ है त। यसैलाई यता ल्याएको हो क्या, 1 एएमयु भनेको यति, 1 ग्राम भनेको 1 बाई त्यति एएमयु। ल, अब यति पार्ट हाम्रो केमा छ? होल ग्राममा छ। अब यसलाई एएमयुमा कन्भर्ट गरिदिउँ हामीले। ल, यता 1 एटम अफ सोडियम छँदैछ is equal to, ल यति पार्टलाई एएमयुमा चेन्ज गर्दा के गर्नु पर्यो? Divided by 1.66 into 10 to the power minus 24 गर्नु पर्यो। त्यो गर्दाखेरि कति आउँछ त हाम्रो? 6.023 into 10 to the power 3 जस्ताको त्यस्तै छँदैछ, divide by 1.66 into 10 to the power minus 24। यो चाहिँ केमा? यो चाहिँ एएमयुमा आयो है त। ल, यहाँसम्म बुझ्यो? क्लियरली बुझ्यो। 1 एटम भनेको चाहिँ यति एएमयु हुँदो रहेछ। ल, अब फर्दर यसलाई क्यालकुलेट गरौँ। 1 atom of sodium is equal to 23 into 1 कति हो? 23 हो, डिभाइडेड बाई अब 6.023 into 10 to the power 23 into 1.66 into 10 to the power minus 24 गर्दा के आउँछ त भन्दा लगभग मल्टिप्लाई गऱ्यो भने लगभग इक्वल टु 1 आउँछ। त्यसलाई हामी 1 नै ट्रिट गर्छौँ है त। यो यस्तो लेख्नु भनेको के हो त? अलमोस्ट इक्वल टु भन्नु खोजेको। 23 बाई 1 गर्दाखेरि कति आयो त? 23 एएमयु आयो। ल, अब यहाँबाट चाहिँ के बुझ्न सकियो त हामीले? के बुझिन्छ यहाँबाट? 1 एटम अफ सोडियमको मास चाहिँ कति रहेछ? 23 एएमयु रहेछ। तर 6.023 into 10 to the power 23 वटा एटम्स लिने हो भने चाहिँ त्यसको मास चाहिँ के रहेछ त? 23 ग्राम रहेछ। अब फेरि ब्याक टु यहाँ आउँ है त। ल, atomic weight of sodium is equal to 23 AMU भनेर भनौँ भने यो एटोमिक वेट अफ सोडियममा, यो सोडियममा कतिवटा एटम रहेछ त? यो सोडियममा चाहिँ एउटा मात्रै एटम रहेछ भन्ने बुझिन्छ। त्यसै गरी atomic weight of sodium 23 gram रहेछ है भनेर कहीँ देखियो भने के रहेछ त? यो atomic weight of sodium 23 gram भनेको यसमा कतिवटा एटम रहेछ त सोडियमको भन्दा 6.023 into 10 to the power 23 वटा के रहेछ? एटम्स रहेछ। कसको? सोडियमको। ल, अब झुक्किनु भएन है त। एएमयु देखियो र ग्राम देखियो भने के बुझ्ने मैले भनिदिइसकेँ है त। 6.023 into 10 to the power 23 atoms, जसलाई एभोगाड्रोज नम्बर पनि भनिन्छ होइन, एनएले रिप्रेजेन्ट गरिन्छ। त्यतिवटा एटमको मास चाहिँ 23 ग्राम। एउटा मात्रै एटमको मास निकाल्दा चाहिँ केमा आयो? 23 एएमयुमा आयो। त्यसै गरी हामीले मोलिक्युल्सको पनि कुरा गर्न सक्छौँ क्या, जस्तै कि 6.023 into 10 to the power 23 वटा मोलिक्युल्स अफ H2O। यसको के आउँछ त? H2O भनेको 18 ग्राम होइन। यसमा केमा आउँछ अरे? यो एभोगाड्रोज नम्बरको मास चाहिँ ग्राममा आउँछ। यसलाई एएमयुमा पनि कन्भर्ट गर्न सकिन्छ। तर यहाँमध्ये एउटा मात्रै मोलिक्युल H2O को एउटा मात्रै मोलिक्युल हेर्ने हो भने चाहिँ, 1 मोलिक्युल अफ H2O मात्रै हेर्ने हो भने चाहिँ यसलाई के लेख्न सकिन्छ? 18 एटोमिक मास युनिट AMU लेख्न सकिन्छ है त। ल, नेक्स्टमा जाउँ। अब यति कुरा बुझ्यो होला है त। AMU र ग्राममा अब कन्फ्युज नहुने। ल, नेक्स्टमा चाहिँ हाम्रो बर्जेलियस हाइपोथेसिस भन्ने छ। योभन्दा अगाडिको क्लासमा हामीले के पढेको थियौँ? लास्टमा Gay Lussac's law of gaseous volume भनेर पढेका थियौँ। हो, त्यस्तै आधारमा बर्जेलियसको एउटा हाइपोथेसिस छ, त्यो पढौँ अब। ल, बर्जेलियस हाइपोथेसिसले चाहिँ के भन्छ त भन्दा equal volume of all gases contains, equal volume of all gases contains Equal number of atoms under similar condition of के temperature and pressure, under similar condition of temperature and pressure। ल, यो चाहिँ बर्जेलियसले दिनुभएको एउटा हाइपोथेसिस हो है त। Equal volume of all gases contains equal number of atoms under similar condition of temperature and pressure। ल, जस्तो कि अब एउटा एक्जाम्पल हेरौँ है त, यो कतिको चाहिँ करेक्ट छ कतिको चाहिँ इनकरेक्ट छ भन्ने कुरामा। एक्जाम्पल के भनेको छ, ग्यासेस भनेको छ हैन, हामीले ग्यासलाई मात्र कन्सिडर गर्ने। H2 plus O2 gives के दिन्छ हामीलाई के थाहा छ, हाइड्रोजन र अक्सिजन मिल्यो भने के बन्छ, वाटर बन्छ भन्ने हामीलाई थाहा छ हैन, H2O। ल, अब यसलाई ब्यालेन्स गरौँ त कति हुन्छ, यता 2 चारवटा हाइड्रोजन दुईवटा अक्सिजन, यता 2, यो ब्यालेन्स भयो है। हाइड्रोजन पनि के हो, ग्यास हो, अक्सिजन पनि के हो, ग्यास हो। वाटरलाई पनि यो कन्डिसनमा चाहिँ ग्यास ट्रिट गर्ने है त। वाटरको ग्यास भनेको के हो, वाटरको भेपर हो। यहाँ अहिलेको लागि चाहिँ ग्यास नै कन्सिडर गर्ने, जेनरली चाहिँ वाटर भनेको के हो, लिक्विड फर्ममा पाइन्छ। ल, अब गे-लुस्याक्स लले के भनेको थियो भन्दा यो जति यसको स्टोइकोमेट्रिक कोएफिसिएन्ट हुन्थ्यो त्यति नै भोल्युम हुन्छ हैन, त्यो भनेको थियो, हामीले पढिसकेको कुरा हो। यसमा 2 volume of hydrogen reacts with 1 volume of oxygen to give 2 volume of water molecules भन्न पाइन्छ गे-लुस्याक्स लको अनुसार। ल, अब म के गरिदिन्छु त यहाँ भन्दा एनले सबैतिर मल्टिप्लाई गरिदिन्छु क्या। 2 भोल्युम छ, जतिसुकै भोल्युम होस् न होइन, एनले रिप्रेजेन्ट गरिदिने सबैलाई। भनेपछि यहाँ के लेख्न पाइयो, 2n volume लेख्न पाइयो, एनले सबैलाई मल्टिप्लाई गरिदिएको। अब 1 इन्टु एन गर्दा के, एन भोल्युम अफ अक्सिजन। त्यसै गरी यहाँ पनि के गर्नु पर्यो, एनले मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ त, 2n volume हुन्छ। केही गरेको होइन है, जस्ट एनले मल्टिप्लाई गरेको, जति पनि भोल्युम हुन पायो नि त वास्तवमा त हो, त्यही नम्बर चाहिँ एनले रिप्रेजेन्ट गरेको। ल, यति कुरा हामीलाई थाहा छ। बर्जेले के गे-लुस्याक्स लले यो भनेको थियो। अब यहाँ हेरौँ बर्जेलियसले के भन्नुभयो त भन्दा equal volume of all gases contains equal number of atom. जति भोल्युम छ त्यति नै एउटा के हुन्छ अरे, एटम्स हुन्छ अरे। यो कसले भन्नुभएको कुरा हो, बर्जेलियसले भन्नुभएको कुरा हो। भनेपछि यहाँ के लेख्न पाइयो त, भोल्युमको ठाउँमा के लेख्न पाइयो, एटम्स लेख्न पाइयो नि। Equal volume of all gases contains equal number of atom, जति भोल्युम छ त्यति नै एउटा के हुन्छ, एटम हुन्छ अरे। भनेपछि ल लेखिदिउँ न त, 2n भोल्युमको ठाउँमा के एटम्स, यहाँ n atom अनि यहाँ 2n atoms. ल 2n atoms भयो। अब म यहाँ के गरिदिन्छु भन्दा एउटाको लागि हेरौँ है त, यो एउटा हाइड्रोजन एउटा वाटरको लागि हेर्नु पर्यो भने हामीले के गर्न सक्छौँ त यहाँ भन्दा 2n by 2n गर्न सकिन्छ। किन भन्दा हामीले वानवटा वाटरको हेर्ने हो क्या, वान मोलिकुल अफ वाटरको लागि। अब यता बाई 2n गरेपछि यहाँ पनि के गर्नु पर्यो, बाई 2n गर्नु पर्यो, यहाँ पनि 2n गर्नु पर्यो। ल 2n atoms भन्दा यहाँ 2n compound atoms लेख्दा चाहिँ अलिक बेटर हुन्छ है, कम्पाउन्ड एटम्स। ल कम्पाउन्ड एटम्स भनेको के हो त, मोलिक्युल हो क्या। अब 2n by 2n गऱ्यो भने के देखियो त यहाँ, n compound atoms अथवा 1 होइन, 2n n n त काट्यो, सबै काट्यो, 1 कम्पाउन्ड एटम अथवा 1 मोलिक्युल अफ H2O। त्यसै गरी यहाँ के देखियो त, यो काट्यो, 1 बाई 2 एटम देखियो यहाँ। त्यसै गरी यहाँ के देखियो त, यहाँ पनि 1 एटम देखियो। ल भनेपछि यहाँबाट के बुझ्न सक्यो त अथवा के थाहा भयो त हामीलाई भन्दा one atom of hydrogen gas combines with half atom of oxygen gas to give one compound atom of water भन्ने कुरा हामीलाई यहाँबाट थाहा भयो। तर 1/2 एटम चाहिँ के छ, भ्यालिड छैन अथवा पोसिबल छैन। यो चाहिँ के छ त, इम्पोसिबल। इम्पोसिबल किन इम्पोसिबल त भन्दा डाल्टन्सको एटोमिक थ्योरीले के भन्छ त भन्दा atom can be neither be created nor be destroyed. अर्को के भन्छ त, एटमलाई चाहिँ टुक्र्याउन सकिँदैन। बुझ्यौ? सपोज एउटा एटम छ भने यो एटमलाई हामीले टुक्र्याउनै सकिँदैन क्या। एटम is इन्डिभिजिबल पार्टिकल्स भनेको छ नि, हो त्यो भनेको चाहिँ के हो त भन्दा एउटा एटमलाई टुक्र्याएर आधी एटम बनाउन सकिँदैन भन्न खोजेको हो क्या। तर यहाँ के आइदियो त, हाम्रो हाफ एटम आइदियो क्या। हाफ एटम आएपछि त यो त डाल्टनले त यो पोसिबल हुँदैन भनेको छ नि त। भनेपछि डाल्टन अनुसार चाहिँ यो हाम्रो ल के रहेछ त, भ्यालिड रहेन रहेछ। यो लमा के छ, अलिकति मिस्टेक रहेछ। मिस्टेक चाहिँ के रहेछ त भन्दा डाल्टनले के भन्नुभएको थियो भन्दा एटमलाई चाहिँ डिभाइड गर्न सकिँदैन होइन, स्मलेस्ट पार्टिकल भनेकै के हो, एटम हो। तर यहाँ के आइदियो त भन्दा एटमलाई पनि ब्रेकडाउन गरे जस्तै भयो नि त। यो हाफ एटम आउनु भनेको त 0.5 एटम त पोसिबल हुँदैन भनिएको छ भने यो ल चाहिँ के छ, अलिकति भ्यालिड रहेन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। बुझिन्छ यहाँसम्म? ल बुझिन्छ है त। अब यसैलाई करेक्सन गर्नको लागि हामीसँग नेक्स्ट हाइपोथेसिस छ। अघिको बर्जेलियस हाइपोथेसिस, अहिलेको एभोगाड्रोज हाइपोथेसिस। अब एभोगाड्रोज हाइपोथेसिसले चाहिँ के भन्छ त, त्यो बर्जेलियसकै मोडिफिकेसन हो है। ल सेम कुरा हो, एटमको ठाउँमा चाहिँ के गर्ने, यहाँ मोलिक्युल लेखिदिने क्या। म भन्छु है त के हो कुरा। ल त्यसै गरी लेख्ने स्टेटमेन्ट। अब equal volume of all gases contains equal number of atoms थियो बर्जेलियसको ठाउँमा। एभोगाड्रोसको ठाउँमा के हुन्छ, equal volume of all gases contains equal number of molecules हुन्छ। ल त्यही कुरा लेखौँ statement, equal number of all gases contains equal number of molecules under similar condition of temperature and pressure. ल equal number of all gases contains equal number of molecules under similar condition of temperature and pressure. अघि के थियो, अघि एटम थियो, अहिले के भयो, मोलिक्युल्स भयो है त। त्यही अब अघिकै एक्जाम्पललाई हेरौँ, के लिएको थियौँ हामीले अघिको example, H2 plus O2 gives H2O भनेर भनेको थियौँ। ल अब यहाँ पनि त्यही एक्जाम्पल लियौँ, H2 plus O2 के बन्छ, वाटर बन्छ। यता टूले ब्यालेन्स गरिदिने, यता टूले ब्यालेन्स गरिदिने। हाइड्रोजन के हो, ग्यास हो, अक्सिजन पनि ग्यास हो। यो केसमा चाहिँ हामीले वाटरलाई एज अ भेपर ग्यास नै ट्रिट गरेका छौँ। यो पनि के भयो, जीले रिप्रेजेन्ट गरिन्छ। ल अब त्यही कुरा अघिकै जस्तै गर्दै जाने हो। सुरुमा के गर्ने, 2 volume hydrogen, 1 volume oxygen, 2 volume of water होइन, अनि एनले मल्टिप्लाई गरिदिने, अनि यो एटम्सको ठाउँमा चाहिँ मोलिक्युल्स हुन्छ। ल त्यही गरिदिने, 2 भोल्युम अफ हाइड्रोजन होइन, स्टोइकियोमेट्रिक कोएफिसिएन्ट छ त्यति नै बराबर भोल्युम एकोर्डिङ टु गेलुस्याक्स। अनि यहाँ चाहिँ 1 भोल्युम, यहाँ चाहिँ 2 भोल्युम। ल अब के गरिदिने, सबैतिर एनले मल्टिप्लाई गर्ने। हामीलाई त 2 नै हुन्छ भन्ने छैन नि त होइन, जति पनि जतिवटाको पनि लागि निकाल्न सकिन्छ। 2n volume भयो, यहाँ कति भयो, एन भोल्युम, अनि यहाँ 2n volume. ल अब यहाँ के भन्नु त, equal number of all gases contains equal number of all gases contains equal number of molecules भनेको जति भोल्युम हो त्यति नै बराबर के हुन्छ, यहाँ मोलिक्युल्स हुन्छ होइन। अघि पनि त्यस्तै थियो होइन, equal volume of all gases contains equal number of atom. यहाँ पनि इक्वल भोल्युम है, यहाँ नम्बर अलिकति equal volume of all gases, equal volume of all gases contains equal number of molecules भनेपछि 2n भोल्युममा कति मोलिक्युल्स हुनु पर्यो त? 2n molecules हुनु पर्यो, 2n molecules होइन, त्यही भनेको छ नि त होइन। Equal volume of all gases contains equal number of molecules, volume is directly proportional to molecules. जतिवटा भोल्युम त्यति नै एउटा के मोलिक्युल्स। यहाँ 2n वटा भोल्युम छ भने यहाँ 2n वटा मोलिक्युल्स, यहाँ n वटा भोल्युम छ भने यहाँ n वटा मोलिक्युल्स, यहाँ 2n वटा भोल्युम छ भने यहाँ 2n वटा मोलिक्युल्स। ल यहाँसम्म बुझ्यो होइन त। बर्जेलियसले चाहिँ एटम भनिएको थियो, यहाँ चाहिँ के भनिदियो त? मोलिक्युल्स भनिदियो। अब यसलाई के गरिदिउँ, यसलाई यहाँ एउटा वान मोलिक्युल अफ वाटर बनाउनको लागि के गर्नु पर्यो? 2n ले डिभाइड गर्नु पर्यो। 2n यहाँ के गरिदिउँ? 2n गरिदिउँ, यहाँ पनि के गरिदिउँ? 2n गरिदिउँ। यसो गर्दा के निस्क्यो त यहाँ? 2n by 2n भनेको 1 मोलिक्युल, यहाँ के निस्क्यो त? Half molecule. यहाँ के निस्क्यो त? 2n by 2n गर्दा 1 मोलिक्युल नै निस्क्यो। ल अब यहाँ चाहिँ के भयो त? 1 molecule of hydrogen combines with half molecule of oxygen to give 1 molecule of water. अघि के भएको थियो यहाँ? 1 atom of hydrogen combines with half atom of oxygen to gives 1 compound atom of water. ल अब यहाँ त भ्यालिड थिएन, हाफ एटम आएको थियो यहाँ, तर यहाँ के भयो? हाफ मोलिक्युल आयो क्या। अब हेरौँ है त, अक्सिजन यो के छ? अक्सिजन छ। अक्सिजनको कतिवटा मोलिक्युल? एउटा मोलिक्युल हो, एउटा मोलिक्युल। अक्सिजनको एउटा मोलिक्युलमा कतिवटा एटम्स? 2 छ नि त, 2 एटम्स। दुईटा एटम्स अफ अक्सिजन मिलेर के बनेको हो त? 1 मोलिक्युल अफ अक्सिजन बनेको हो। ल 1 मोलिक्युल्समा 2 एटम्स हुन्छ भने हाफ मोलिक्युलमा कति हुन्छ? कतिवटा एटम हुन्छ? हाफ मोलिक्युल अफ अक्सिजनमा कतिवटा एटम हुन्छ? 1मा 2 हुन्छ भने 1 बाई 2मा कति हुन्छ? एउटा हुन्छ नि त, 1 एटम अफ अक्सिजन हो। सिम्पल युनिटरी मेथड लगाएको है। 1 मोलिक्युलमा 2 हुन्छ भने 1 बाई 2मा कति हुन्छ? 2 इन्टु 1 बाई 2 हुन्छ। 2 इन्टु 1 बाई 2मा 2 र 2 काट्यो, के बाँकी रह्यो? 1 बाँकी रह्यो। त्यही 1 एटम अफ अक्सिजन मैले लेखेको हो। भनेपछि 1 बाई 2 मोलिक्युलको ठाउँमा के लेख्न पाइयो त? 1 एटम लेख्न पाइयो नि, पाइयो हो। अब 1 एटम त के छ, पोसिबल छ कि छैन भन्दा छ, 1 एटम पोसिबल छ, त्यो एटमलाई चाहिँ ब्रेक गर्न सकिँदैन। भनेपछि यो ल चाहिँ बर्जेलियसको भन्दा अलिकति एडभान्स र अलिकति करेक्सन रहेछ है त। कुरा बुझ्यो नि बर्जेलियस हाइपोथेसिस र एभोगाड्रोज हाइपोथेसिसको डिफ्रेन्ट। बर्जेलियसले के भनेको थियो? Equal volume of all gases contains equal number of atoms भनेको थियो। हामीले यसै गरी गर्दा के देखियो त? यहाँ 1 बाई 2 एटम देखियो। अनि डाल्टनले के भनेको थियो त? Atom can be neither be destroyed nor be created. अनि अर्को atom can not be divided, होइन, डिभिजिबल हुँदैन, इन्डिभिजिबल पार्टिकल भनेको थियो। 1 बाई 2 एटममा त के देखियो त? तर डिभाइड हुन सक्ने रहेछ कि भन्ने देखियो। तर डाल्टनले त्यो कुरा स्वीकार गरेन। अनि हाम्रो अर्को कुन ल आयो? एभोगाड्रोज हाइपोथेसिस आयो। एभोगाड्रोज हाइपोथेसिसले के भन्नु त? Equal volume of all gases contain equal number of molecules. यसो गरी सबै गर्दाखेरि के देखियो त? यहाँ चाहिँ 1 एटम आयो। बुझिन्छ नि कुरा? ल बुझिन्छ। 1 मोलिक्युल भनेको यहाँ के त? टु कम्पाउन्ड एटम्स लेख्न पाइयो यहाँ, होइन? यो पोसिबल हुन्छ, 2 कम्पाउन्ड एटम्स। कम्पाउन्ड एटम्स भनेको के त? दुईवटा मिलेर बनेको छ नि त, एउटा अक्सिजन अर्को हाइड्रोजन, त्यसलाई चाहिँ कम्पाउन्ड भनिएको। अनि 1 मोलिक्युल अफ हाइड्रोजन भनेको 2 एटम्स अफ हाइड्रोजन। ल 2 एटम्स अफ हाइड्रोजन होइन, 1 मोलिक्युलमा दुईवटा एटम्स हुन्छ नि त, H2मा दुईवटा एटम, त्यो H2 भनेकै 1 मोलिक्युल हो, कसको? हाइड्रोजनको। 2 atoms 1 atom 2 compound atoms, it is possible.
So this law is valid. अब यिनीहरूको एप्लिकेसन्सहरू छ। फर्स्टमा छ to determine atomicity of elementary gas. ल, अब दुईवटा टर्म आयो यहाँ, एउटा एलिमेन्टरी ग्यास अर्को एटोमिसिटी। यो भनेको के हो त? एटोमिसिटी भनेको के अनि एलिमेन्टरी ग्यास भनेको चाहिँ के हो त? सुरुमा यो बुझौँ है त। एलिमेन्टरी ग्यास भनेको चाहिँ इलिमेन्ट छ र त्यही इलिमेन्ट के छ? ग्यास पनि छ। जस्तो कि अक्सिजन। अक्सिजन के हो त? एउटा इलिमेन्ट हो। यो के छ? ग्यासमा एक्जिस्ट गर्छ, त्यसलाई के भन्ने? एलिमेन्टरी ग्यास भन्ने। अर्को हेरौँ हाइड्रोजन। हाइड्रोजन के हो? एउटा इलिमेन्ट हो। यो इलिमेन्ट केमा पनि एक्जिस्ट गर्छ? ग्यासमा पनि एक्जिस्ट गर्छ, त्यसैलाई के भन्ने? एलिमेन्टरी ग्यास भन्ने। अर्को एक्जाम्पल क्लोरिन। क्लोरिन के हो भन्दा एउटा इलिमेन्ट हो, त्यो इलिमेन्ट के हो? क्लोरिन ग्यास पनि हो। यस्तो खालको ग्यासलाई चाहिँ हामीले एलिमेन्टरी ग्यास भन्ने। बुझ्यो? बुझ्यो। जस्तो कि H2S हेरौँ, हाइड्रोजन सल्फाइड, यो पनि के हो? ग्यास नै हो, तर यो एलिमेन्टरी ग्यास होइन। किन होइन भन्दा यहाँ त दुईवटा एलिमेन्टबाट बनेको छ नि त। एलिमेन्टरी ग्यास हुनको लागि एउटै एलिमेन्ट हुनु पर्यो। यहाँ त दुईवटा एलिमेन्टबाट बनेको ग्यास छ, यसलाई एलिमेन्टरी ग्यास भन्न पाइएन। त्यसै गरी CO2, CO2 के हो? ग्यास चाहिँ हो, तर यसलाई एलिमेन्टरी ग्यास भन्न पाइएन। किन? किनभने यहाँ त दुईवटा एलिमेन्ट छ नि त, एउटा कार्बन अनि अर्को अक्सिजन। यसलाई एलिमेन्टरी ग्यास भन्न पाइएन, के मात्रै भन्न पाइयो? ग्यास मात्रै भन्न पाइयो। एलिमेन्टरी ग्यास बुझ्यो होइन त? एलिमेन्ट नै हुनु पर्यो र त्यही एलिमेन्ट के हुनु पर्यो? ग्यास हुनु पर्यो। ल, अब अर्को एटोमिसिटी भनेको के हो त? What is atomicity? Atomicity भनेको number of atoms present in one molecule of gas. Simple कुरा छ है यो। अब यो चाहिँ हामीले एभोगाड्रोज हाइपोथेसिस चाहिँ कसरी लाग्छ त भन्ने कुरा हामीले पढ्नुपर्छ। तर number of atom present in one molecule of gas भनेको चाहिँ हामीले यत्तिकै हेर्ने बित्तिकै यसको एटोमिसिटी यो हो है भनेर थाहा पाउन सक्छौँ। जस्तो कि एउटा एक्जाम्पल हेरौँ ग्यासको, O2, यो के हो? अक्सिजन ग्यास हो। यो के हो? One molecule of oxygen, one molecule of oxygen हो। यो वान मोलिक्युलमा कतिवटा चाहिँ एटम प्रेजेन्ट छ त? वान मोलिक्युल अफ यो ग्यासमा, अक्सिजन ग्यासमा कतिवटा चाहिँ एटम प्रेजेन्ट छ? दुईवटा। दुईवटा के छ? एटम प्रेजेन्ट छ। सो यसको लागि एटोमिसिटी कति हुन्छ? एटोमिसिटी कति हुन्छ त? 2 हुन्छ है त। हो, यसरी हामीले एटोमिसिटी निकाल्ने हो ग्यासको लागि। त्यसै गरी H2 मा पनि हेरौँ। H2 को एटोमिसिटी कति भनेर सोध्यो भने के भन्ने? यो H2 को एउटा मोलिक्युल भनेको यही हो। हो, यो मोलिक्युलमा कतिवटा एटम छ त? दुईवटा एटम छ। हो, यो 2 नै के हो त? यसको लागि एटोमिसिटी हो। यो कुरा चाहिँ हामीले हेर्न बित्तिकै जान्दछौँ है त। कुनै पनि कम मोलिक्युलमा एटोमिसिटी थाहा पाउनु पर्यो भने त्यो एटोमिसिटी भनेकै के हो त? त्यो वान मोलिक्युलमा कतिवटा एटम छ त्यही के हो त? त्यसको लागि एटोमिसिटी हो। ल, अब एभोगाड्रोज हाइपोथेसिस लाएर चाहिँ एटोमिसिटी कसरी फाइन्ड गर्ने त भन्ने कुरा छ क्या यहाँ चाहिँ। किनभने हामीले एप्लिकेसन अफ एभोगाड्रोज हाइपोथेसिस पढ्दैछौँ नि त। भनेपछि एटोमिसिटी हामीलाई त हेर्ने बित्तिकै थाहा भयो यो हुन्छ भन्ने, तर एभोगाड्रोज लको अनुसार चाहिँ कसरी डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्नुपर्छ। ल, अब अघिकै एक्जाम्पल लिउँ है त, सजिलो हुन्छ त्यसो गर्दा। ल, H2 plus O2 2H2O, यो पनि भेपर, यहाँ 2, यसरी ब्यालेन्स भयो। अघि के गरेको थियौँ सेम सिमिलरली गर्दै जाने हो। अब यसमा चाहिँ यसको के कति भोल्युम, यसको गेलुस्याक्स अनुसार 2 भोल्युम, यसको 1 भोल्युम, यसको कति, यसको 2 भोल्युम। ल, अब यसलाई के गरिदिने, सबैतिर एनले मल्टिप्लाई गरिदिने। त्यसो गर्दा जतिवटा भोल्युमको लागि पनि निकाल्न सकियो। 2n volume, यहाँ n volume, यहाँ 2n volume. अब एउटा मोलिक्युल मात्रै बनाउनको लागि अथवा एउटा मोलिक्युल अफ वाटर बनाउनको लागि के गर्नु पर्यो, यहाँ बाई 2n गर्नु पर्यो। यहाँ के गर्नु पर्यो, यता पनि 2n गर्नु पर्यो र यता पनि 2n गर्नु पर्यो। यो भनेको कति भयो त, भन्दा वान भोल्युम, यो भनेको 1/2 भोल्युम, यो भनेको one volume. Equal volume of gas contains equal number of molecules according to Avogadro's hypothesis. One भोल्युममा कतिवटा मोलिक्युल? एउटा मोलिक्युल। 1/2 भोल्युममा कतिवटा मोलिक्युल? 1/2वटा मोलिक्युल, होइन? एभोगाड्रोज ल अनुसार है। किन एभोगाड्रोज लले के भन्छ? Equal volume of gas contains equal number of molecule. 1/2 volume of gas contains 1/2 number of molecules. One volume of gas contains one molecule. यति कुरा हामीलाई थाहा भयो। यति कुरा थाहा भएपछि ल अब यहाँबाट हेरौँ है त, यो इक्वेसनबाट वान मोलिक्युल अफ H2Oमा, वान मोलिक्युल अफ H2Oमा कतिवटा, ल अक्सिजनको, फर अक्सिजन, अक्सिजनको एटोमिसिटी निकाल्न है, फर अक्सिजन, अक्सिजनको एटोमिसिटी निकाल्नको लागि वान मोलिक्युल अफ H2Oमा कतिवटा atom of oxygen? One atom of oxygen, होइन? H2Oमा हेर त कतिवटा हाइड्रोजन छ? दुईवटा hydrogen, two atoms of hydrogen. हामीले के को निकाल्दैछौँ यहाँ? अक्सिजनको निकाल्दैछौँ, एटोमिसिटी अक्सिजनको निकाल्दैछौँ। अक्सिजनमा कतिवटा एटम, अक्सिजनको कतिवटा एटम हाइड्रोजनमा, सरी वाटरमा भन्दा वान एटम अफ अक्सिजन। त्यसै गरी वान मोलिक्युल अफ H2O हो, यो वान मोलिक्युल अफ H2O बन्नको लागि चाहिँ, यो वान मोलिक्युल अफ H2O बन्नको लागि चाहिँ हामीसँग के चाहिएको छ? के हुँदा चाहिँ वान मोलिक्युल बन्ने रहेछ वाटर अक्सिजनको भन्दा 1/2 मोलिक्युल हुँदाखेरि, ल 1/2 molecule of oxygen, होइन? वान मोलिक्युल अफ H2Oमा one atom of oxygen, one molecule of H2O बन्नको लागि 1/2 molecule of oxygen यति हामीलाई चाहिने रहेछ। भनेपछि के लेख्न पाइयो त? 1/2 molecule of oxygen भनेको कति? वान एटम अफ अक्सिजन हो। भनेपछि one molecule of oxygen, 1/2 molecule of oxygen भनेको कति हो? यहाँबाट 1/2 molecule of oxygen भनेको वान एटम अफ अक्सिजन। भनेपछि वान मोलिक्युल अफ अक्सिजनमा कतिवटा एटम्स हुने रहेछ त? Two atoms of oxygen. One molecule of अक्सिजनमा कतिवटा एटम्स हुने रहेछ त? टु एटम्स अफ अक्सिजन हो। यही टु भनेको के हो त? एटोमिसिटी हो है त। ल यसरी हामीले एटोमिसिटी डिटरमाइन गर्न सक्छौँ। एटोमिसिटी भनेको के भनेको चाहिँ number of atoms present in one molecule of gas. यो वान मोलिक्युल अफ अक्सिजन ग्यासमा चाहिँ, वान मोलिक्युल अफ अक्सिजन ग्यासमा चाहिँ कतिवटा एटम्स हुँदो रहेछ त? दुईवटा एटम हुँदो रहेछ नि त। हो, त्यो टू भनेको के हो त? Atomicity for oxygen gas. त्यसै गरी H2को पनि निकाल्न मिल्छ यहाँबाट। H2को पनि निकाल्यो भने कति आउँछ त? टू नै आउँछ। के गर्ने? वान मोलिक्युल अफ H2Oमा two atoms of H, one molecule of एचको atomicity निकाल्दा है, वान मोलिक्युल अफ H2Oमा टू मोलिक्युल्स अफ एच, अनि one molecules of H2O is formed by कति molecule of hydrogen? One molecule of hydrogen अथवा टु एटम्स अफ हाइड्रोजन, होइन? वान मोलिक्युल लिने यहाँ चाहिँ। अनि त्यसरी यसरी इक्वेट गरौँ भने के आउँछ त? वान मोलिक्युल अफ हाइड्रोजन ग्यासको एटोमिसिटी पनि कति आउँछ? टू आउँछ है त। ल यत्तिकै पनि थाहा हुन्छ नि त। H2मा भनेको के हो त? यो भनेको एउटा वान मोलिक्युल भनेको यो हो। यो मोलिक्युलमा कतिवटा एच एटम छ? दुईवटा एटम छ। त्यो टू भनेको के हो त? Atomicity of hydrogen gas. ल नेक्स्टमा जाउँ। To determine the relationship between vapour density and molecular weight. यो भनेको इम्पोर्टेन्ट क्वेसनमा पर्छ है। यो चाहिँ यो derive the relation between molecular weight and vapour density अथवा prove that molecular weight is equal to 2 into vapour density, यसरी क्वेसन सोध्छ। ल अब यसलाई सल्भ गरौँ है त। मोलिकुलर वेट भनेको त थाहा छ हामीलाई होइन, कुनै पनि मोलिकुलको कति वेट छ त त्यसैलाई के भन्ने? मोलिकुलर वेट होइन। मोलिकुलर वेट भनेको weight of one molecule, weight of one molecule of substance. अब मैले यसो भन्दै गर्दा Weight of one molecule of substance भन्दै गर्दा यसको वेट चाहिँ केमा आउनु पर्यो त? जेमा पनि आउन पायो, तर जेनरली हामी एउटा मोलिक्युलको लागि केमा एक्सप्रेस गर्छौँ? एएमयुमा एक्सप्रेस गर्छौँ है त। एएमयुमा एक्सप्रेस गर्छौँ। जेमा पनि लेख्न पाइन्छ, पाइन चाहिँ, तर एएमयुमा भयो भने हामीलाई सजिलो हुन्छ क्या। जस्तै one molecule of H2O भनौँ भने 18 एएमयु हुन्छ नि त होइन। वान मोलिक्युल अफ H2O भनौँ भने त्यो एएमयुलाई ग्राममा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ? हामीलाई के रिलेसन थाहा छ? 1 AMU is equal to 1.66 into 10 to the power minus 24 gram हो। अब 18 एएमयु भनेको कति रहेछ त? 18 into 1.66 into 10 to the power minus 24 gram भनेको one molecule of H2O is equal to एउटा 18 एएमयु। होइन, म यो वान मोलिक्युललाई पनि ग्राममै लेख्छु भन्यो भने चाहिँ के गर्न पाइयो त? 18 into 1.66 into 10 to the power minus 24 गरेर यसलाई ग्राममा लेख्न पाइन्छ। तर जेनरली हामीले लेख्ने भनेको त यही हो नि त होइन। त्यही भएर weight of one molecule of सब्सटेन्सलाई चाहिँ केमा लेख्ने? एएमयुमा लेख्ने। Weight of one molecule of substance भनेको के हो त? Molecular weight of that substance. ल, यति कुरा बुझ्यो। अब भेपर डेन्सिटी भनेको के हो त? ल लेखौँ थोरै definition. Vapour density is the ratio of weight of certain vapor density is the ratio of weight of certain volume of gas to the weight of same volume of यसमा चाहिँ रिफरेन्सको लागि हामी कुन ग्यास लिन्छौँ? हाइड्रोजन ग्यास लिन्छौँ। Weight of same volume of hydrogen gas under similar condition of के के? Temperature and pressure. ल यहाँ लेखौँ है त, टेम्परेचर एन्ड। अब यो के के न लेखे जस्तो लाग्यो होला होइन, तर एकदम सिम्पल कुरा छ है। भेपर डेन्सिटी भनेको के हो त? Ratio of weight of certain volume of gas to the weight of same volume of hydrogen gas under similar condition of temperature and pressure. अब यो यसको मिनिङ चाहिँ के हो त बुझौँ है त। ल, कुनै पनि ग्यास छ है, सर्टेन भनेको यहाँ माथि सर्टेन भनेको छ, तोकेको छैन यहाँ चाहिँ, जेसुकैको होस्, जेसुकै ग्यासको होस्, CO2 gas होस् अथवा जेसुकै ग्यास होस्, त्यसको के गर्ने त? वेट लिने। कसको वेट लिने? त्यो ग्यासको भोल्युमको वेट लिने। ल, डेन्सिटी भनेको के थाहा छ हामीलाई? वेट बाई भोल्युम हो भन्ने थाहा छ, यति कुरा हामीलाई थाहा छ होइन, सानैदेखि पढेको। Density is equal to mass by volume, the SI unit of density is 1000 kg per meter cube भनेर सानैदेखि पढेको कुरा हो यो। अब कुनै पनि ग्यास छ सपोज, ल जुनसुकै ग्यास होस्, त्यो ग्यासको सर्टेन भोल्युम हुन्छ, त्यो ग्यासको सर्टेन डेन्सिटी हुन्छ नि, डेन्सिटी आफ्नो फरक फरक हुन्छ सबै ग्यासहरूको। ल, त्यसको डेन्सिटी हुन्छ, भोल्युम हुन्छ भने यसको वेट आउँछ नि, वेट क्यालकुलेट गर्न सकिन्छ नि। यो वेट भन्नु नै कसको हो त? यो जति भोल्युम छ त्यसको वेट हो क्या, भोल्युम अफ ग्यासको वेट हो। यो डब्लु भनेको कसको वेट हो? भोल्युम अफ ग्यासको वेट हो। जति भोल्युम छ त्यसको के गरिदिने? त्यसको वेट क्यालकुलेट गरिदिने। त्यो वेट कसरी क्यालकुलेट गर्न सकिन्छ? त्यो भोल्युमलाई त्यो ग्यासको डेन्सिटीलाई मल्टिप्लाई गरेर त्यसको वेट निकाल्न सकिन्छ। Weight of certain volume of gas भनेको बुझ्यो होइन, कुनै पनि ग्यासको वेट लिने, त्यो वेट भनेको कसको हुन्छ त? भोल्युमको वेट हुन्छ। To the weight of same volume of hydrogen gas भनेको छ क्या। ल, अब यो फर हाइड्रोजन ग्यास, ल हाइड्रोजन ग्यासको पनि डेन्सिटी समथिङ होला, तर यो हाइड्रोजन ग्यासको भोल्युम चाहिँ कति लिनु पर्यो त भन्दा यो सर्टेन ग्यास भनेर हामीले एउटा नाम दिएको छौँ, सर्टेन एक्स ग्यास, जुनसुकै ग्यास होस् त्यसको जति भोल्युम लियो नि, त्यसको जति भोल्युम लियो त्यति नै भोल्युम कसको लिनु पर्यो, हाइड्रोजन ग्यासको लिनु पर्यो हैन। त्यति नै भोल्युम लिएपछि कति आउँछ त, वेट अफ सेम भोल्युम हैन। यो ल सपोज यसको भोल्युम 2 लिटर लियौँ अरे हामीले भने यसको पनि कति नै लिनु पर्यो, 2 लिटर नै लिनु पर्यो। अब 2 लिटरबाट आउने वेट कति हुन्छ त, त्यो भनेको वेट अफ सेम भोल्युम हो क्या यसमा चाहिँ हो। यसबाट जति वेट आउँछ यसबाट त्यति वेट आउँदैन, भोल्युम चाहिँ सेम हो तर वेट चाहिँ सेम होइन। किन वेट सेम होइन भन्दा यहाँ डेन्सिटीमा फरक छ नि त। कुनै ग्यासको एउटा डेन्सिटी हुन्छ, हाइड्रोजन ग्यासको अर्कै डेन्सिटी हुन्छ। यो डेन्सिटीमा फरक भएको कारणले यसको र यसको वेटमा के आउँछ त, डिफ्रेन्ट आउँछ। ल वेट डिफ्रेन्ट तर भोल्युम चाहिँ ग्यासको जति लियो त्यति नै कसको पनि लिनु पर्यो, हाइड्रोजन ग्यासको लिनु पर्यो under similar condition of temperature and pressure. ल यति कुरा हामीलाई थाहा भयो है त। Vapour density is the ratio of weight of certain volume of gas to the weight of same volume of hydrogen gas under similar condition of temperature and pressure. अब यसलाई म्याथमेटिकली के लेख्न पाइयो त, भेपर डेन्सिटी भनेको त्यही कुरालाई म्याथमेटिकल एक्सप्रेसनमा लेख्ने है। भेपर डेन्सिटी भनेको weight of certain volume of gas by weight of कसको, सेम भोल्युम अफ कसको, हाइड्रोजन ग्यासको। ल भेपर डेन्सिटी भनेकै यही हो हैन, under similar condition of temperature and pressure. ल अब वेट अफ सर्टेन भोल्युम भनेको छ कति भोल्युम हामीलाई थाहा छैन हो। अब यसले के गरिदिउँ त, एउटा सपोज गरिदिउँ weight of n volume of gas भनिदिन्छु म। Weight of n volume of gas, n भनेको जति पनि हुन पायो है, एन भनेको जति पनि हुन पायो। अब वेट अफ सर्टेन भोल्युम चाहिँ मुनि सेम भोल्युम, माथि जति लियो ग्यासको जति भोल्युम लियो हाइड्रोजन ग्यासको पनि के गर्नु पर्यो, त्यति नै भोल्युम लिनु पर्यो। Weight of n volume, so weight of n volume of H2 gas. ल यहाँसम्म बुझिन्छ कुरा। अब यो हामीले के प्रुभ गर्दैछौँ, molecular weight is equal to 2 into vapour density, अथवा भेपर डेन्सिटी र मोलिकुलर वेटको रिलेसन हामी पत्ता लगाउँदैछौँ। यो केमा पढ्दैछौँ हामी, एप्लिकेसन्स अफ एभोगाड्रोज हाइपोथेसिस। तर अहिलेसम्म हामीले एभोगाड्रोज हाइपोथेसिसको एप्लिकेसन लगाएको छैन। अब कहाँ लाउने त भन्दा अब यहाँ लाउने हो क्या। ल एभोगाड्रोज हाइपोथेसिसले के भनेको छ, equal volume of all gases contains equal number of molecule, भनेपछि n volume of gas contains n molecule, त्यो लेख्न पाइयो नि, पाइयो। The weight of n molecule of gas divided by weight of n molecule of hydrogen gas. ल यो लेखेको बुझिन्छ नि हैन, बुझिन्छ। यहाँ चाहिँ के गरेको, यहाँ चाहिँ एप्लिकेसन अफ हो, यो स्टेपमा चाहिँ हामीले एभोगाड्रोज ल लगाएको छौँ है, application of Avogadro's hypothesis, applications of Avogadro's hypothesis. ल एभोगाड्रोज हाइपोथेसिसले के भन्छ, equal volume of all gases contains equal number of molecule, n volume of gas contains n molecule, n volume of H2 gas contains n molecule of H2 gas हो। यहाँसम्म बुझ्यो। अब n को ठाउँमा म के गरिदिन्छु, 1 लेखिदिन्छु। वेट अफ पाइयो नि, 1 2 जति पनि पाइयो होइन, तर सिम्पल रिलेसन निकाल्नको लागि चाहिँ n को ठाउँमा म के लिन्छु, 1 लिन्छु। भनेपछि weight of 1 molecule of gas, weight of 1 molecule of gas, अनि मुनि पनि म के गरिदिन्छु, weight of 1 molecule of H2 gas. ल यो के हो त, भेपर डेन्सिटी है, भिडी भनेको भेपर डेन्सिटी, भिडी भनेको भेपर डेन्सिटी। ल अब Vapour density is equal to अब weight of one molecule of gas भनेको के भनेको थिएँ मैले सुरुमा? वेट अफ वान मोलिक्युल, एउटा मोलिक्युलको वेट भनेकै के हो त? त्यसको मोलिकुलर वेट हो, होइन? मैले भनिसकेको छु नि यो कुरा। वेट अफ मोलिकुलर वेट भनेको के हो त? Weight of one molecule of substance, अथवा त्यो केसमा चाहिँ weight of one molecule of gas, त्यो भनेको के रहेछ त? मोलिकुलर वेट रहेछ। भनेपछि यसको ठाउँमा मैले के लेख्न पाएँ त? Weight of one molecule of gas भनेको molecular weight of gas लेख्न पाएँ भन्दा मजाले पाएँ। Molecular weight of gas is equal to weight of one molecule of H2 gas भनेको कति हुन्छ त? वान मोलिक्युल अफ H2 ग्यासमा त्यसको वेट कति हुन्छ त हेरौँ ल। H2 भनेको यो one molecule of H2 gas हो भने यसको वेट कति हुन्छ त भन्दा 2 AMU हुन्छ नि। एउटा मोलिक्युलको कुरा गरेको छ, 2 AMU लेख्न पाइन्छ। यदि 1 मोल H2 gas भनेको थियो भने चाहिँ कति हुन्थ्यो? 2 ग्राम भन्नु पर्थ्यो। तर यहाँ चाहिँ वेट अफ वान मोलिक्युल, यसको एउटा मात्रै मोलिक्युलको मास चाहिँ कति हुन्छ त? 2 एटोमिक मास युनिट हुन्छ। एटोमिक मास युनिट छोडिदिउँ, यहाँ 2 मात्रै लेखौँ। भनेपछि अब के रिलेसन आयो त? Therefore molecular weight of gas is equal to के लेख्न पाइयो? 2 इन्टु भिडी भनेको भेपर डेन्सिटी। ल, यसरी चाहिँ हामीले यो रिलेसनलाई प्रुभ गर्न सक्छौँ है त। Molecular weight is equal to 2 times vapour density. अब क्वेसनले के दिन्छ भन्दा भेपर डेन्सिटी दिन्छ, समथिङ भेपर डेन्सिटी दिन्छ, फाइन्ड the molecular weight भन्छ। कसरी गर्ने? 2 इन्टु त्यो गिभन भेपर डेन्सिटीलाई मल्टिप्लाई गरिदिने। ल, बुझ्यो होइन? ल, फेरि एकचोटि रिभाइज गरिदिन्छु है त लास्टमा। भेपर डेन्सिटी भनेको के पढ्यौँ हामीले? Weight of certain volume of gas to the weight of same volume of H2 gas, होइन? जति भोल्युम लियो माथि त्यति नै भोल्युम लिने। अनि सर्टेन भोल्युमलाई मैले के सपोज गरेँ यहाँ? एन सपोज गरेँ, जति पनि पाइन्छ। एन भनेको 1 2 3 4 जति पनि, weight of n volume of gas divided weight of n volume of H2 gas. सर्टेनको ठाउँमा मैले एन लेखिदिएको। अब एनलाई एन भोल्युम भनेको के हो त? एभोगाड्रोज हाइपोथेसिस पढ्दैछौँ नि त, एभोगाड्रोज हाइपोथेसिसको एप्लिकेसन। एन भोल्युम भनेको के हो त? Volume is directly proportional to molecule भनेर सम्झिँदा पनि हुन्छ। भोल्युम भनेको के हो त यसमा? मोलिक्युल हो। Equal molecule of all gases contains equal number of molecule. जति भोल्युम छ त्यति नै मोलिक्युल हुन्छ। एन भोल्युम छ, एन मोलिक्युल भयो। यहाँ पनि n volume of H2 gas छ, n molecule of H2 gas भयो। अब एनको ठाउँमा म के गरिदिन्छु? 1 लिन्छु। 1 किन लिएको? सिम्पलेस्ट टर्ममा लेख्नको लागि। वेट अफ एनको ठाउँमा 1 molecule of gas by weight of 1 molecule of hydrogen gas. अब weight of 1 molecule of gas भनेको के हो त भन्दा मोलिकुलर वेटकै डेफिनेसन यो weight of 1 molecule of gas. Molecular weight of gas भनेको के हो त? Weight of 1 molecule of gas. एउटा मोलिक्युलमा जति वेट हुन्छ त्यसलाई के भन्ने? मोलिकुलर वेट भन्ने। त्यो चाहिँ जेनरली केमा आउँछ मोलिक्युलमा भन्यो भने एएमयुमा लेखिन्छ, ग्राममा पनि लेख्न मिल्छ, तर ग्राममा लेख्दा चाहिँ के गर्नु पर्यो? 2 into 1.66 into 10 to the power minus 24 gram गर्नु पर्यो एउटा मोलिक्युलको लागि। Divided by weight of 1 molecule of hydrogen gas. एउटा मोलिक्युल अफ हाइड्रोजन ग्यासको वेट कति हुन्छ त भन्दा यो हो होइन। एउटा मोलिक्युल अफ हाइड्रोजनमा कति? 2 AMU हुन्छ। युनिट AMU लेखिएन, बाई 2 मात्र लेखेको छ। अब यहाँबाट के थाहा पाइयो त? Molecular weight of gas is equal to 2 into vapour density. ल, thank you everyone. आज चाहिँ हामीले बर्जेलियस हाइपोथेसिस, एभोगाड्रोज हाइपोथेसिस र तिनीहरूको एप्लिकेसन र एउटा most important relation molecular weight is equal to 2 into vapour density prove गऱ्यौँ। र अरू लेक्चरमा चाहिँ हामी percentage yield, percentage composition, empirical formula र मोलिकुलर फर्मुलाहरूको बारेमा पढ्छौँ। यदि तपाईँलाई यो नोट चाहियो भने चाहिँ तल डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यहाँ गएर लिन सक्नुहुनेछ। Thank you very much.